ल ल ल ल ल हिँड, तुरुन्तै हिँड।
एकछिन बस्नु न बाबा।
म गएँ त्यो घरमा टेक्नै
हेरे हेरे,
अनि यहाँ सुन्नु,
जान्न मलाई त्यो
ल तुरुन्तै हिँड, ल
यहाँ सुन्नु,
घरमा नलाने भए जान्छु होइन।
बाहिर निकाल्नुहोस्, यहाँ भित्र बसेर भएन। ल ल ल हिँड, यहाँ
छिटो तयार हुनु ल, छिटो। उता लुगा लाउँछ बुवा, नजानु न। ए फकाउने लु जानु,
फकाउनु पऱ्यो,
फकाउनु लु जानु। आमामा यो पो हो त माया, यो मायाको सागर मिलेर तराउला भनेर।
फकाउनु पऱ्यो।
ए लो एक्लै फकाउँछ एकछिन। दर्शक पनि यहाँ देखाउनु होला, हामी यहाँ हामी मात्रै छैनौँ, यहाँनिर सम्पूर्ण यहाँनिर हेर्नुहोस्, यहाँ सम्पूर्ण हेर्नुहोस्, यहाँका स्थानीय बासी छिमेकीहरू सबैजना हुनुहुन्छ यहाँनिर। उहाँहरूकै साथमा चाहिँ हामीले उहाँहरूसँगै चाहिँ यहाँ छलफल गरिरहेको अवस्था छ भने अब केही क्षणपछि हामी काभ्रेतर्फ पनि लिएर जानेछौँ र उहाँहरूको के हुन्छ त, मिलन हुन्छ या बिछोड हुन्छ यो त हामी अहिले भन्न सक्दैनौँ। र उहाँहरूको अन्तिमसम्म मिलन भएको या बिछोड भएको भिडियो पनि तपाईँहरू माझ ल्याउनेछौँ एउटा प्रमाणको लागि। र यो ठाउँको ठ्याक्कै यो ठाउँ कुन ठाउँ हो, यो सर कुन ठाउँ हो यो ठ्याक्कै? सिद्धकाली, मनहरी 3 सिद्धकाली। ए हजुर हजुर हजुर, ल ठिक छ, हजुरहरू पनि यहाँ आइदिनु भयो छलफलमा। र यहाँ हाम्रो बुवाले फकाउँदै हुनुहुन्छ, अब अन्तिम समय आइसकेको छ र फकाउँदै हुनुहुन्छ उता बुवाले। ए ल फकाउँदैछ।
ल सहमति भएन जान्न भनेपछि जब भन्यो नि अब त्यो उसले जिम्मा लिनु पऱ्यो केटाले, जिम्मा लिएपछि ल कहाँ जानु पर्यो, डिभोर्स गर्नु पर्यो, कहाँ जान्छ त?
हो त, लो भन न।
उहाँ विदेश भएर त डिभोर्स गर्छ
उहाँ
डिभोर्समा तपाईँको विदेशमा गएर पनि डिभोर्स गरेको छ।
ल तिमी जिम्मे लिन सक्छौ त? सक्छौ?
के
यो जिम्मे लिन सक्छौ?
अब बुढी अब 2 दिन भएन नि, अब बुढी नै हो। जिम्मा त अब मैले नले कसले अरूले लिन्छ त?
ए कसको बुढी?
अहिलेसम्म त अब प्रमाण छैन होइन,
बुढी कसको? बुढी कसको हो? त्यो छेक्नै पर्दैन नि तेरो चाहिँ फेरि।
हान्न बरु मलाई हान, मलाई हान, उसले हान, हान।
हेरे
ओ छोडिदियो उसलाई।
जी, त चार चौरस भयो गएछस् भनेर भने पनि फेरि त तेरो मात्रै काठमाडौँ होइन, तेरो मात्रै हेटौँडा होइन राजा।
सबैको हो, मेरो मात्रै मैले भनेको छैन है।
हेरे
म यसको घर जाने भए मर्नु पर्छ नि, जान्न म के जान्न भने चाहिँ जान्न बरु होस्, मलाई यस्तो आउँदा जस्तो सजाय दिन्छ नि खप्छु म।
अब दिवसदेखि म जानु पर्दैन,
त्यही घरमा लान यही जुन्ने जुन्ने गर्छु।
होइन, हामीले यस्तो
छोडिदेऊ, म आउँछु।
सुन्नु है, हामीले यहाँ आएर उहाँको घरमा भेटेका छौँ। अब हामीले कि प्रहरीमा दिन्छौँ कि श्रीमानसँग लिएर जान्छौँ, दुईटा कुरा।
हाम्रो पनि प्रोसेस हुन्छ नि त, हामीले
कि
छोडिदेऊ मलाई।
गरिसकेपछि
प्रहरी बोलाइदिनुहोस् तपाईँहरूले, प्रहरीमा जिम्मा लगाइदिन्छौँ दुईजनालाई, होइन?
उहाँहरूकै कुरो हुनु पर्यो नि।
ल प्रहरी बोलाइदिनुहोस्, दुईजनालाई
ल प्रहरी बोलाइदिनु ल।
हुन्छ, म जान्न,
जिम्मा दिउँ।
ल कम्प उहाँले प्रहरी बोलायो, अन्तिम भयो बोलायो ल।
जान भन्छ नजाने भनेपछि के गर्नु?
जानुहुन्छ भने सिधा सिधै हिँडिहाल्नुहोस्।
ल प्रहरी बोलाइदिउँ त्यसो भने, अब नजाने नै भने होइन, भरे गएर पनि भरे तलमाथि के भने गाह्रो हुन्छ होइन, बरु प्रहरीले
मेरी स्वास्नी म लिएर जान्छु भनेर भनेपछि भएन।
मर्नु पर्छ नि, जान्न म, जान्न म, जान्न म।
ल हिँड हिँड,
छोडिदेऊ ल, छोडिदेऊ,
उहाँकै स्वास्नी त हो त।
ल बाहिर हिँड्न, बाहिर गफ त गरौँ त, जानु पर्दैन। ल हिँड हिँड हिँड, बाहिर हिँड,
जान्न
बाहिर हिँड्नु न,
बाहिर हिँड्न, गफ गरौँ अनिखेरि जाने होइन। ल नगए अब मैले कर गर्ने होइन। ल हिँड, बाहिर हिँड, बाहिर हिँड्, बाहिर
जानु नि जानु,
बाहिर त हिँड्छ, बाहिर हिँडेर गफ गर्नु हुँदैन, बाहिर हिँडेर गफ गर्नु हुँदैन।
त्यस्तो मिल्दैन बाजे।
उहाँको श्रीमती हो, तपाईँहरूले चुप लाग्नु न।
बोलाइदिनु न
ए
बुवा। अब प्रहरीबाटै गरौँ है, प्रहरी आउँछ, मान्दैन त, प्रहरीबाटै गरौँ।
अब जसोबाट पनि मलाई दिवस चाहियो कि मलाई स्वास्नी खोजिदिनु पऱ्यो। हो अरे, मेरो भात पकाउने मान्छे चाहियो नि त।
ए स्वास्नी पनि खोजीमा आएको छ त बाजेले त।
हेरे
त्यो चाहिँ नखानु बा, त्यो
अनि त्यहाँनिर यसको प्रमाण र सरमानको त्यहाँनिर मान्छेसित त्यहाँनिर आएर त्यहाँनिर यसले त्यहाँनिर किन त्यहाँनिर विभिन्न किसिमको 9 महिना भयो यिनीहरूको त्यहाँनिर यो हिमटिम भएको रहेछ।
चर्ती कला कसो अरे?
हेरे चल्ती गारा हेरे, ए म त फिटिक झार्दिनँ। हेरे मर्नु पऱ्यो यहीँ नै मर्छु म।
यता बाजे बस्यो, यता बजे बस्यो हेर।
हेरे
बाले अब यहाँबाट जाँदै जाँदिनँ भन्नु थाल्यो फेरि, अब फिटिक्कै बरु यहीँ मर्छु भन्दैछ। अब यहीँ बस्ने तपाईँ जारकै घरमा?
राख्छ त जारले। अनि यो त अचम्मै हो त, अचम्म हो त यो त।
भयो
अर्कैको बच्चा त छोरो,
जबरजस्ती मैले ल्याएको होइन,
बाजेको ओछ्यान उठाइदिनु भयो क्या तपाईँले।
तपाईँको पनि उहाँ छोरा हुनु नि त, छोरा जस्तै तपाईँको कसैले लग्दैन रिस हुन्छ नि त।
मैले यस्तो हो दाइ, जबरजस्ती मैले उ गरेँ होइन।
अब त्यो त भन्नु पर्यो नि त, जबरजस्ती त कसले गर्छ?
हेर्नु
जबरजस्ती गर्नु त तपाईँ कानुनमा
अब
अनि तपाईँहरू भिडियो कलमा दुईपट्टि टिकटकमा नाच्नुहुन्थ्यो अरे, यता तपाईँ नाचेको नाचै, उता नाचेको नाचै, अनि कहाँ त्यसरी हुन्छ?
पर्नुहुन्छ अहिलेको अहिले।
माया प्रेम बस्दैन नाचेपछि।
नाच्नुहुन्थ्यो तपाईँ पनि
थाहा छैन मलाई,
अहिले त घरमै आएर नाच्नु भयो।
त्यो उयोमा चाहिँ भिडियोमा टिकटकमा चाहिँ नाच देख्यो। त्यो कुन गीत भयो त्यो? तपाईँहरू गाउनुहुन्थ्यो नि, कुन गीत भयो?
खै अब कुन कुन गाइयो कुन कुन गाइयो अब
तपाईँले गाउनुहुन्थ्यो
ल आज एउटा गीत गाइदिनु ल, यहाँ दर्शकहरू हेर्नुहुन्छ।
होइन? तपाईँले टिकटकमा चाहिँ कुन टिकटक
गीत भन्दा नि मिडियामा चाहिँ खतरा दलले त छाडा छाडा हाल्दैछ, पब्लिकले त्यस्तो हेरेछ हेर्नु त। ल कम बिल्ला भयो त
लाग्दैन हुन्छ।
त्यो त अब हराएपछि आउनु पऱ्यो नि त, त्यसरी आउनु पऱ्यो नि त।
नरम तरिकाले आएको भए यो आउँथ्यो, तपाईँको सम्पर्क भएको भए हुन्थ्यो।
नरम तरिका तपाईँले कानुनी रूपमा डिभोर्स गरेर यहाँ उहाँसँग आउनुभएको भए त्यस्तो त आउँदैन थियो।
मैले डिभोर्स दिएँ भने त नदिएको त यिनीहरू सबैजनाले नदिने डिभोर्स, यसलाई जहाँ गयो नि जाओस्, यसलाई डिभोर्स कहिले नदिने भनेको यिनीहरू सबैजनाले,
सबैलाई आक्रोश हुन्छ क्या।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो
उहाँको मान्छेले।
अनि यहाँ
भनेर हुँदैन।
मैले डिभोर्स दिया हो, मलाई छोडिदियोस् भन्दाखेरि पुलिस चौकीहरू सबैजना राखेर वडा अध्यक्षहरू राखेर गर्दाखेरि हुँदैन डिभोर्स नदिया भनेको कागज बनाएर राखेको थियो। भोलि त मरे पनि म खोज्दिनँ भनेर यिनीहरूले भन्दाखेरि अहिले मलाई किन खोज्न आएको?
अदालत जानु पऱ्यो नि त।
खै त त्यो कागज देखाउनु त लु यहाँ।
मलाई त दिएकै होइन यिनीहरूले,
होइन, एक प्रति त
तपाईँले नलिकन
उनीहरूले राखे मलाई दिया भए पो
तपाईँले राख्छ नि
तपाईँसँग पनि एक प्रति हुन्छ त्यो कागजमा छ।
हुन्छ। त्यो केही दिएका होइन यिनीहरूले त मलाई
अनि तपाईँ के प्रमाण त मुखले बोलेर प्रमाण छ त?
पर्दैन हो। त्यही भएर मलाई किन खोज्न आएको? म मरे पनि अवस्था नगर भनेर हिँडे हो म।
प्रत्येक कागजमा त दुई प्रति हुन्छ, एक प्रति
तपाईँ एकोहोरी कुरा नगर्नु न। तपाईँको बिहे दर्ता छ उहाँसँग, अनि तपाईँ नखोज्नु?
हो, त्यही भएर मलाई डिभोर्स दिए, मलाई भनिरहेको छु।
तपाईँले साइन गर्नुभएको छ अरे?
अनि डिभोर्स दिनुको लागि जानु पऱ्यो नि त, उता जानु पऱ्यो नि त। नगइकन यहीँ त आउँदैन होला, वकिल यहीँ आउँदैन होला। के अदालत यही हो कि यही हो भने चाहिँ गर्दा हुन्छ यहाँनिर। तपाईँको हिसाबमा त यहीँ यस्तो भयो, तपाईँ डिभोर्स दियो भन्नुहुन्छ, अनि यहाँ डिभोर्स दिएर हुन्छ?
यहाँ कसरी दिने?
त्यस कारणले तपाईँ डिभोर्सको प्रक्रियाको लागि जानै पर्ने हुन्छ।
जानु पऱ्यो, म भोलि आउँछु।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
म आज त जान्न, भोलि मात्रै जसरी नै म अदालतमा आउँछु भन्नु भन, म धुलेला आइपुग्छु जसरी नै।
तपाईँहरू भोलि होइन, हामी त्यो हुँदैन, हामी त्यसरी हामी प्रहरी बोलाएर पठाइदिन्छौँ तपाईँलाई अहिले।
हुन्छ ल, पठाइदिनु हुन्छ।
अहिले हामी प्रहरी नै बोलाएर अब भएन,
प्रहरी बोलाउँछौँ। त्यसरी यहाँ भेटिसकेपछि हामीले मान्छे भेटिसकेपछि हामी त्यत्तिकै छोड्नु मिलेन।
त्यत्तिकै छोड्ने कुरो आउँदैन होइन।
छोड्नु मिल्दैन।
अहिलेसम्म तपाईँ उहाँसँग अनैतिकले मात्र बस्नु भएको हो, अवैधानिक मात्र हो तपाईँहरू, वैधानिक छैन तपाईँहरूको।
हो त,
कि तपाईँ खुल्ला रूपमा भएर उहाँ बाबैलाई फार्से गरेर आउनु भएको थियो भने तपाईँको वैधानिक हुन्थ्यो होला, तर अहिले तपाईँ अवैधानिक तरिकाले बस्नु भएको छ, कानुनले यसलाई वैधानिकता दिँदैन। नदिइसके पछाडि तपाईँलाई हामीले सम्बन्धित ठाउँमा पुर्याएर गर्नुपर्ने छ।
म आएर भोलि आउँछु, जान्न म
त्यस्तो हुँदा भोलि बा कहीँ जानुभयो भने, रातारात केही भइदियो भने, हामीले अचानक यहाँ भेटेको छौँ, अब तपाईँलाई अब उहाँको घरमा भेटेको छौँ।
जेसुकै।
बुझ्नुभयो? लु के गर्नुहुन्छ? लु
उता उता दाइ भन्नु न, के भन्नु, के भनेर सम्झाउनु?
के गर्नु लु भन्नु त।
अब तपाईँको त श्रीमती हो, अहिले नयाँ श्रीमती, नयाँ दुलै हो, सम्झाउनुहोस् अब तपाईँले उहाँ
हामी उहाँलाई लिएर अब उहाँ डिभोर्सका लागि हामी लिएर जाउँ या हामी उहाँ नजाने नै भने हामी प्रहरी बोलाउँछौँ, तपाईँलाई प्रहरीको हातमा दिन्छौँ अनि हामी फर्किन्छौँ। अब के भन्नुहुन्छ? अब उहाँ सोझै तरिकाले जानु भने माथि गएर डिभोर्सको प्रक्रिया चल्दा हुन्छ, त्योसम्म पनि हामी गइदिउँला।
डिभोर्स चाहिँ पनि नभनौँ न, मेलमिलापको कुराहरू हुन्छ। कानुनले त अन्तिम, सुन्नु न, कानुनले त अन्तिमसम्म तपाईँलाई वकिलले सोध्छ कि होइन, बच्चा र श्रीमान र श्रीमतीको
मेल मिलाप त म मिलेर त मरे पनि बस्दिनँ, बस्दिनँ म, बस्दिनँ म।
यहाँ सुन्नु न,
भविष्य नबिग्रियोस् भनेकोले अन्तिम डिसिजनसम्म सोध्छ।
तपाईँ नबस्ने भए पनि त जानु त पर्छ त, उता डिभोर्सको लागि त जानु पऱ्यो नि त।
जसले पनि भन्ने त त्यही नै हो होइन,
मलाई जान्न म,
हजुर
जसले नि भन्ने त त्यही हो, नबिग्रियोस् भन्ने हो।
हो। अब के गर्नुहुन्छ? तपाईँको पनि त्यो कुरा सुनौँ न। अब उहाँ नजाने भन्दै हुनुहुन्छ, के गर्नु?
भनिदिनुहोस्
हामी प्रहरीलाई जिम्मा दिउँ कि या हामी उहाँलाई लिएर जाउँ प्रक्रियाको लागि, डिभोर्स प्रक्रियाको लागि?
नानी।
के गरौँ भन्नुहोस्?
कसो गर्दा मिल्छ अब
अब तपाईँले भन्नुहोस्।
होइन?
हजुरले भन्नु न, हजुरले भन्नु।
अब मैले त यसै भन्न सक्दिनँ, ऊ अब जान्न भनिरहेछ, मैले त जानै पर्छ भनेर जा भनेर मैले कसरी भन्ने?
अब तपाईँ जानै हुन्न होइन?
जान्न म। डिभोर्स कागज पेपर ठिक भएर नि म आउँछु।
जानुहुन्न भने हामी त्यतिकै छोडिदिउँ न, हामी प्रहरी बोलाउँछौँ। यहाँनिरको स्थानीय यहाँ प्रहरी, यहीँको प्रहरी बोलाउँ अनि जिम्मा दिउँ हामी, अनि जिम्मा दिएर हामी जाउँ। त्यतिकै त छोड्नु भएन तपाईँलाई,
छोडेर कहाँ जान्छु म, यहीँ बस्छु। किन डराएर भएको? मैले केही गरेको?
हामी डराएको होइन।
यस्तो हो, तपाईँहरू डराउनु त भएन, तर खबर गर्नुपर्छ। किनभने एउटा तपाईँलाई थाहा नै छ होला, यो घरमा भगाएर ल्यायो भने अब नयाँ हुँदाखेरि चोरको सोर बुझाउँछ नि, थाहा हुन्छ है यो मान्छे फलानु मान्छे मेरो घरमा छ, नखोज्नु है भन्ने त एउटा हुन्छ नि। तपाईँले त त्यो पनि निभाउनु भएको रहेन रहेछ नि त।
त्यो चाहिँ मिस्टेक हो। अब त्यो अब डाइरेक्ट परे हो होइन। मलाई पनि अब यो बारेमा त्यति विधि नबुझे मान्छे हो, बुझे छैन नि त। अब उहाँहरूले अब फोटो हालिसकेपछि पक्कै पनि उहाँहरू यहीँ यो ठाउँमा आउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो है।
होइन, गाउँघरको कुरा त थाहा होला नि त, अर्का कमसेकम नयाँ दुलही ल्याउँदाखेरि
विश्वास थियो,
विश्वास तपाईँहरू आउनुहुन्छ भन्ने मलाई विश्वासै थियो।
विश्वास थियो,
खबर हामीलाई मात्र खबर गरिदिएको भइहाल्थ्यो, ल सर मैले लिएर आएको छु उहाँको श्रीमती, भिडियोमा यस्तो भएको रहेछ भनिदिएको भइहाल्थ्यो।
तपाईँहरू आउनुहोस् भन्ने अब हुन्थ्यो, तपाईँलाई विश्वास भयो भने मान्छे त फोन गरेर होइन
फोन गरेर बोलाउनु पर्थ्यो नि त हौ।
हिजै फोन गरौँ भनेको थिएँ,
हामी त कहाँ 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 कहाँ
फोन चाहिँ त गर्न हिजो
भनिरहेको छु है, बजैलाई मैले
गरिदिनु पर्थ्यो
कुरो चाहिँ भएको होइन, कुरो चाहिँ भएको फोन
ल्याएको छु, आउनुहोस् यहाँ सरहरू होइन, के गर्नुपर्छ
किन
गरौँ भनेर।
अब गरौँला भनेर बोलाउनु पर्छ।
तपाईँले अर्काको ओछ्यान टिपेर ल्याएको हो क्या। अब यसलाई टिपेकै भन्नु पर्यो, किनभने तपाईँले उता घरबाट त ल्याउनु भएन होला, तर पनि बाबैको ओछ्यान त टिपेर ल्याउनु भयो। अहिले बाबैको बिजोग छ, बिचरा खाना खाएको छैन, ऊ सुकेर ऊ बुढो अर्काको घरमा गएर कहिले कसले दिन्छ त्यतिखेर खाने।
एकोहोरी भइसक्यो बाबै।
ल्याइसकेपछि बाबा रहेछ
एकोरे हुने खालको छ, एकोरे हुने खालको छ यो।
के अरे?
अनि बाबैले त माया गर्छु भन्नुहुन्छ त।
गर्छन् माया, अहिले माया गर्छु भनेर भन।
अहिले चाहिँ त्यसो भन्छन्।
अनि तपाईँको दिदीले एकदम खोजिरहेको छ, थाहा छ तपाईँलाई? तपाईँको आफ्नै दिदी होइन? कुन दिदी हो?
जेठी
जेठी हो। जेठी दिदीलाई फोन गर्नुपर्छ तपाईँले?
हिजो गरेको मैले,
के भन्दै हुनुहुन्थ्यो?
ल पानी त
झन् मिडियालाई यहाँ छ भनेर भनिदिन्छु म भन्नु लागेको थिएँ कि के भन्नु अर्थ त्यसले
तपाईँले त हामीले भन्नै भएको छैन।
दिललाई चाहिँ भने।
तपाईँ त सबैलाई उता फोन गरेर म काठमाडौँमा छु भन्नु हुँदै थियो अरे।
काठमाडौँमा छु भन्नु,
हामी काठमाडौँ गएर आएको अहिले। काठमाडौँ कतिसम्म दुःख दियो, मुसु मुसु हाँसिरहेछ अहिले त। काठमाडौँ छु भने, काठमाडौँ छौँ भनेछ कि दुईजना बेहुला बेहुली काठमाडौँ पुगेर फेरि आएको हामी यहाँनिर। दुःख कम दियो हामीलाई। आमामामा, यतिसम्म मोहब्बत र प्यारमा त यतिसम्म हुनु हुँदैन हौ। साँच्चैकै माया गर्ने मान्छे त खुलिया माया गर्छ। उता बाबाले डिभोर्स दिन्छ अनि तिम्रै अँगालोमा बाँधिन्छु, तिमीसँगै जिउँछु, जिन्दगीको यात्रासँगै तर्नुला भनेर अँगालिन्छ खुलाम खुल्ला। प्यार गर्ने मान्छेको प्यार गर्ने र माया मोहब्बत गर्ने मान्छे खुलाम खुल्ला जिउँछ, यसरी लुकीछुपी जिउँदैन। लुकीछुपी जियो भन्दा यी भेटिहाल्छौँ हामी, तपाईँलाई मात्रै होइन कति भेटेको छ। त्यस कारणले एकदम खुलाम खुल्ला माया प्रीति लाउने। अब अदालत जाने, चाहिँ बुवाको डिभोर्स गर्ने बुवासँग, अनि यतासँग बिहे दर्ता पनि हुँदैन, फेरि यता पनि अर्को बिहे दर्ता पनि रहेछ,
अर्को अड्कलो रहेछ फेरि।
अनि टिकटक बनाउनै बस्ने,
फेरि गाह्रै छ यता पनि। गीत गाउँदै बस्ने टिकटकमा छमक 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 कम्मर हल्लाउँदै नाच्ने, कस्तो मजाले नाच्नु हुँदो रहेछ।
अब त हिन्दी गीत बनाउनु।
ल अब के गरौँ ल उहाँहरू, अब तपाईँ त्यो डिपीले हुँदैन, अब नजाने नै भने हामी प्रक्रिया यस्तो चाल्छौँ
हामी अहिले पूर्वबाट, यो उहाँ चाहिँ काभ्रेबाट आउनुभएको हो, काभ्रे।
हामी पूर्वबाट। ल भन्नुहोस्, सल्लाह गर्नुहोस् त तपाईँहरू के कसो गर्ने, नत्र त हामीले त्यति छोड्नु भएन नि त।
चल्नु पऱ्यो नि तपाईँको सल्लाह
कानुनलाई सल्लाह गर्नुहोस् तपाईँहरू। अनि
नसक्ने छ भने उसको ठाउँको कुरा हो।
यता स्वाट्टै गयौँ नि त, बाबैलाई हेर्छु म। हाम्रो बाबै कहाँ छ खोइ?
चिया खान जानुभयो।
ला हो, बाबालाई तिर्खा लागेको छ भने टाढोबाट बिहानको राति हिँडेको बुढो मान्छे श्रीमती भेट्छु भनेर खुसी लागिरहेछ, खुसी लागिरहेको थियो क्या आज। आज मेरो श्रीमती कतिखेर गएर चाहिँ लिएर आउनु भनेर के, अहिले जबरजस्ती लानु खोज्यो नि अब मान्दै मान्दैन उता। अब बुढेसकालको माया अब पाउँदैन पनि होइन, हो कि होइन? कि पाउँछ सर भन्नुहोस् त? पाउँदैन नि। अब उसको उमेरको चाहिँ पाउँछ, अब लिएर स्याहार्नुको लागि ल्याउनु त भएन होइन। उसले त जे दुःख सुखमा अलिक साथ दिन्छ नि त।
बाजेलाई गुहारौँ गुहारौँ डाक
अब तपाईँले सोध्न चाहे हेर्नुहोस्, यी त्यो बहिनी छ नि जुनु परियार, उसको चाहिँ नि एकजना यत्रो सानो बच्चा छ 10 वर्षको, रुइरहेछ घरमा, कतिखेर आउँछ आमा, कहाँ गयो आमा, खोजिदिनु अङ्कल भन्छ। अब के गर्ने भने त ऊ जानु मान्दैन आमा यहाँबाट।
खै अब के भन्ने हामीले त।
सम्झाउनु पर्यो तपाईँहरूले, गाउँलेले पनि सबैले सम्झाउनु पर्यो सर, सम्झाउनु पर्यो कि यो अब बाबाले चाहिँ म स्वीकार्छु नि, म लान्छु, बिहे पनि गर्दैन, त्यही चाहिन्छ, त्यही चाहिन्छ। भिडियो हेर्नुभयो सर तपाईँले हाम्रो?
अनि हेरेँ
त्यही चाहिन्छ, त्यही चाहिन्छ भनेको छ नि होइन?
त्यही त
है त्यही नै चाहिन्छ अरे, अर्को बिहे पनि लिएर जाने।
होइन, लिएर जाने, भेटिहाल्यो के त अब।
अब यहाँ सुन्नु न, अर्को बिहे गर्नु अलिकति अब तपाईँकै उमेरको बिहे गर्नु भनेको, त्यसलाई लिएर मैले स्याहार्दै राख्नु, स्याहार्नु पर्छ, काम गर्नु सक्दैन, केही मलाई सहयोग गर्दैन, स्याहार्नुको लागि त ल्याउनु, स्याहार्नुको लागि त म बिहे गर्दिनँ, त्यही नै चाहिन्छ भन्छ। अब
ठिक छ, लिएर गइदिने हो के होइन, भेट्नु भइहाल्यो तपाईँहरूले।
तपाईँहरूले पनि सम्झाउनु, हजुरहरूले पनि सबैले समाजले पनि सम्झाइदिनु, किनकि तपाईँहरूले बुढो मान्छेको अनुहार देखिहाल्नु भयो होइन। अब त्यस्तो बाबैले बल्ल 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 पाएको होइन, झुक्केर झट्टारो हानेको, झट्टारोले लागेको, अब यस्तो पाउँदैन बाबैले त सिधै हो, हो कि होइन? के लाग्छ गाउँले हजुरहरू सबैले भन्नुहोस् त, पाउँछ त बुवाले?
पाउँदैन हजुर, पाउँदैन।
पाउँदैन नि बुवाले होइन। अब त्यस कारणले यो माया चाहिँ नछुटाइदिउँ भन्ने कुरा हो क्या होइन। त्यस कारण तपाईँहरूले पनि सम्झाइदिनु उहाँलाई। उहाँको पनि अब अलिकति समस्या रहेछ, उहाँको नि श्रीमतीसँगको बिहे दर्ता रहेछ, अहिलेसम्म डिभोर्स भएको छैन रहेछ होइन। उहाँसँग पनि आएर चाहिँ कानुनी रूपमा बिहे दर्ता त हुँदैन होइन, अलरेडी रहेछ उहाँको पनि श्रीमती रहेछ, अब कहाँ हराएको होला होइन। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि अब सम्झाइदिनु पऱ्यो, समाजले पनि सबैले अब सम्झाइदिनु पऱ्यो होइन। अब बाबै ऊ निष्ठुरीले छाडेर गइसक्यो भन्दै अब यहाँनिर अब दिमाग खराब भइरहेको छ हाम्रो बाबैले। अब हेर्नु न, अब लान्छु भन्छ, अब बाबैले अब यता जानु मान्दैन। चिया खानुभयो बाबै? ए हो र, अब बिहानै हिँड्नुभएको, बिहानको राति हिँड्नुभएको, भेटिन्छ भनेर बुढेसकालको मायालाई।
खाएँ खाएँ मैले, ल
लु आउनु अब त्यहाँनिर अब के कसो अब कुराकानी गर्ने, उहाँहरू सम्झाउँदैछ।
बाबैको इन्ट्री भइरहेछ यहाँ सलमान खानको पारामा।
यता उतै ल बाबै, अब
हो
अब बुवा फेरि अन्तिम तपाईँको कुरा, लिएरै जाने हो त?
हजुर। होइन, मेरो त लिएर जाने, मेरो श्रीमती म लिएर जाने।
हो, लाने नै, लाने नै भन्छ। तपाईँहरूले सम्झाइदिनुहोस् न सर उहाँलाई ल अलिकति तपाईँहरूले पनि।
मेरो श्रीमती म लिएर जान्छु भनेर भनेपछि भएन।
हो हो हो, तर एकचोटि तपाईँहरूको अब छिमेकीको नाताले एकचोटि बुढो मान्छेको मायालाई त्यसरी होइन नगरोस् भन्ने बुढो मान्छेको होइन। ए ए ए हुनुहुन्छ, जनप्रतिनिधि पनि आउनुभयो।
जनप्रतिनिधि हुन्छ
लु ए ल हजुर नमस्कार है, नमस्कार। हजुर जनप्रतिनिधि हुनुहुन्छ यहाँको?
नमस्कार नमस्कार।
ए हजुरको शुभ नाम चाहिँ?
हिराबहादुर प्रजा।
ए हिराबहादुर प्रजा। ल तपाईँको वडामा चाहिँ, तपाईँको गाउँमा भनौँ, अलिकति यतै आउनुहोस् न ल, तपाईँसँग अलिकति कुरा राख्छु। तपाईँको ठाउँमा चाहिँ यसरी चाहिँ एकजना बाबैको श्रीमती लिएर राखिरहेको रहेछ होइन, त्यो भिडियो पनि हेर्नुभयो होला हजुरले होइन?
भिडियो चाहिँ आएको थियो।
त्यस कारणले बाबाले भन्छ लिएर जान्छु, उनीहरू भन्छ अब जाँदिनँ भन्छ, यो कसो के कसो गरेर मिलाउने अब तपाईँहरूकै चाहिँ अब एउटा जनप्रतिनिधिको नाताले होइन?
अब त्यो अब उहाँलाई अब उहाँहरूको बिचमा अब त मेन कुरो अब जाँदै ठिक हुन्छ होइन, कानुन विचार पछि उहाँहरू गएर मिल्ने नमिल्ने उहाँहरूको कुरा कानुनी उपचार छँदैछ होइन र।
ओहो ओहो, एकदम एकदम एकदम, हजुर हजुर।
अब त्यो कारणले गर्दाखेरि त्यही नै हो। अब।
हजुरको कुरा पनि यही भयो। हजुरले एकचोटि उहाँहरूलाई पनि भन्नुहोस् न है, एकचोटि बुझाउनुहोस् न हजुरको कुरा पनि। र अब हामी पनि टाढोबाट आएको हेर्नु न, बिहानको राति बाबा हिँडेको अब काभ्रे उताबाट त्यो पहिरो गएर पहिरोमा बस्दा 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 हेर्नुहोस् फेरि यताबाट ढाँट्दिरहेछ, फेरि काठमाडौँमा छु भनेर काठमाडौँ पनि पुग्यौँ, काठमाडौँमा भेटिनँ। अनि अन्तिममा यहाँनिर सूचना पाएर चाहिँ आउँदै ठ्याक्कै भेट्यो यहाँनिर। उता एउटा कुरा के छ भने नि सर, यस्तो छ क्या, त्यो 10 वर्षको कि कति वर्षको सानो त नानी, 10 वर्षको नानी रोको रोकै छ के, रोको रोकै छ। त्यो नानी मेरो आमा कहाँ गयो, मेरो आमालाई बोलाइदिनु अङ्कल भनेर चाहिँ दिनरात रोइरहेको छ कि त्यो नानी। दुईवटा बच्चा छ एउटा।
होइन त निक्लेर हिँडे पनि म गएर खान्छु, त भालु राडी निस्केर हिँड भने आजै भन्ने बिहानै भन्ने बेलुका हिँड्ने, यत्रो यत्रो सुम्ला निलो यत्रो यत्रो लट्ठीले हान्ने मलाई
फेरि हो नि, हानी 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 हानी।
यो त तपाईँले आरोप लाउनु भएको कि जस्तो लाग्छ?
बस्दिनँ।
गाउँलेले त त्यस्तो भनेको छैन कसैले।
गाउँलेले किन भन्थ्यो अहिले मलाई किन भन्थ्यो? गाउँलेले कतिजनाले पिटेको छ, यसले मलाई पिट्दाखेरि उहाँ उसबाट ऊ के अरे खाल्नाबाट कसैले कसैले कति पिट्थ्यो मलाई।
अनि गाउँलेले भनेको हामीले बाबाले सोद्धाखेरि बाबै तपाईँले
अहिले त गाउँलेले मलाई किन भन्थ्यो त्यस्तो भनेर?
होइन, पहिला चाहिँ धेरै माया गरे गरे पछि तपाईँ मोबाइल चलाउनु थालेपछि बिक्री पछाडि मात्र उहाँले अलिक कडाइ गरेको अरे।
होइन मलाई होइन मोबाइल नचल, पहिला मैले मोबाइल चलाएर 3-4
मलाई त्यो
ल गर्मी भयो बाबालाई, गर्मी भयो नि त बाबालाई।
यसलाई नपारिकन त म छोड्दै छोड्दैन।
ल आउनु, के गर्ने अरे?
यो पार्ने यसैलाई पार्छु म। अरे पार्ने जति यसैले पार्ने सबै नै
ल अब बुवा के भन्छ, नजाने भन्छ त नि, नजाने भन्छ,
लिएर जान्छु नि मेरो स्वास्नी। हेरे त्यसको प्रमाण के छ ल देखा न पहिला।
लिएरै जाने, लिएरै जाने
हेरे मैले त बिहे गरेर स्वास्नी नि, मेरो प्रमाण छ। के प्रमाण देखाउनु पर्यो मैले यहाँ? जे भनौँ उयो देखाइदिन्छु म।
अनि जानु मान्दैछैन त बुवा।
हेरे
बुवा कसो गरौँ?
होइन, जाने मान्दै नमानेदेखि डिभोर्स दियो न। म चाहिँ मलाई डिभोर्स चाहियो, केलाई चाहिँ उ गर्नु त्यसलाई? हेरे
ठिक हो, अब उतै जानु पर्यो होइन, यहाँ त
अब यहाँ कारबाही मेरो होइन। हेरे
अँ
होइन, फकाउनु मात्र होइन, लानु चाहिँ पर्छ। तपाईँहरूले पनि भनिदिनु गाउँले पनि, किनभने उहाँको श्रीमती हो कि
अब त्यत्रो चाहिँ 14 वर्ष छोरी बिहे गरेर
अँ
उहाँ त जानै पर्छ फार्से गर्नुको लागि कानुनको हिसाबमा।
हेरे
अब उहाँसँग बकाइदा सबै कुरा कागजपत्रहरू छ होइन।
हजुरहरूले नि भनिदिनुहोस् न एकचोटि, उहाँ त अब डिभोर्सको लागि त जानै पर्यो होइन, अप्ठ्यारो पर्छ भोलि, उनीहरूलाई नै अप्ठ्यारो पर्छ। अब बुवा यहाँ सुन्नु न, नरिसाउनु, अब डिभोर्स दिएर अर्कै बिहे गर्नु, अब के गर्नु त अनि?
बा नरिसाउनु नरिसाउनु, अब सबै यहाँ गाउँलेले
लिएर जान्छु भनेर भनेपछि भएन। म कस्तै तपाईँ पनि उयो के के भनेर भने
लिएर जाने अरे अब। अलि हाम्रो बालाई तपाईँलाई अब मसँग अब हेर्नु त, यो बालाई माया लागेर हामी कहाँबाट आएको अनि अब लाने भनेर अब आएको, अब
तपाईँले
फकाउनु पऱ्यो अझै अलिक। यसो गर्नु बा, एकचोटि गएर प्रिय तिमीलाई म सधैँभरि माया गर्छु, सधैँ त्यो भैँसी र चाहिँ गाईको दुध दिन्छु, घिउ दिन्छु भन्नु हो।
त्यो प्रेत म भन्दिनँ, तिमीसितको कुरो म भने तिम्रो तिमी मलाई यहाँ अब
अनि त अनि यसो न त्यसरी नभइकन त्यो तपाईँले अनि बस्दिनँ बाहिर बाहिर पनि त्यसरी कडा बोलेर त जाँदैन नि त, अलिक फकाउनु पऱ्यो क्या, अलिकति फकाउनु न।
हेरे
यसरी मायाप्रीतिको कुरा नगरी त अनि कहाँ बस्छ अनि?
अलिकति त्यहाँनिर बुढो भएको मान्छेको त्यहाँनिर हेरेर त्यहाँनिर 9 महिना 9 महिना ट्याक्र्याक्क भइसक्यो।
बा तपाईँको जारले गाना गाएर फकाउनु भयो, अब उल्टो फेरि उयो गर्नु परेन त।
हेरे 9 महिना ट्याक्र्याक्कै भइसक्यो। यसले फोन गरेर त्यहाँनिर म फका गरेँ यसलाई। हेरे
बा अब दोहोरी खेल्नुपर्छ, दोहोरी फकाउनु पर्यो।
अब जारले दोहोरी खेलेरै लिएको रहेछ अनि श्रीमतीलाई। गीत अघि भन्दै थियो त मैले गीत गाएरै लिएको भन्यो, दुई तिनवटा गीत उसले यहाँ पटाउनुको लागि यहाँसम्म ल्याउनुको लागि दुई तिनवटा गीत गाएको अरे। अब तपाईँले 6-7वटा गीत गाउनु पऱ्यो अनि मात्रै जान्छ।
अब चार चारलाई गीत आउनु लगाइदिउँ।
हो हो, तर अलिकति माया देखाउनुपर्छ क्या बुवा, अलिकति माया पनि देखाउनुपर्छ अलिकति।
अब देखाइसकेको छ, माया देखाइसकेको छ भनेर
ल हजुरहरूले पनि एकचोटि भनिदिनु न, ल कुरा राखिदिनु न।
अब यो विषयमा भन्नुपर्दाखेरि सर है, हामीले देखेको जानेको कुरो विशेष गरी उहाँले भनिसक्नुभयो हामीसँग प्रमाण छ।
हजुर हजुर, छ
हो, साँच्ची नै मान्छे देखभेट भइसक्यो होइन। अब नभेट्दाखेरि खोज्नु पर्थ्यो, तर खोज्दै जाँदा भेटियो। यो कुरोलाई अब उहाँसँग प्रमाण छ भने कानुन प्रक्रियामा कसरी जाने? उहाँको भनाइमा सिधा सादा तरिकाले मान्यो भने मान्यो, मानेन भने यो कानुन प्रक्रियामा जान्छ।
हो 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 हो, पाउँदैन पाउँदैन, हो
यहाँ कसैले लुकीछिपी गर्नै पाउँदैन है। त्यो दाबीदार भोलि उहाँले छोडेर उहाँले म छोड्दिनँ भन्नुको अर्थ पनि साँचो हो।
हो,
भोलि उहाँले छोड्ने बित्तिकै उहाँ घटनामा जाला, समात्छ उहाँलाई, कानुनले उल्टो पो पारिदिन्छ उहाँलाई है।
जाला, हो हो, समाज छ, समाज छ, एकदम एकदम। तर
त्यस कारणले गर्दाखेरि यो कसरी हुन्छ, यो समाधान पक्षमा जानु असल हुन्छ है।
हो, तर बुझ्दै बुझ्दैन उहाँले चाहिँ, त्यो उहाँको श्रीमतीले चाहिँ बुझ्दै बुझ्दैन फेरि
होइन।
होइन, उहाँले बुझ्नै पर्ने हुन्छ, किनभने कानुनले बुझाउने कुराहरू हो यो।
कुरा। हो हो हो
हो, उहाँले भोलि म मान्दिनँ भने पनि, उहाँसँग म जान्न भने पनि उहाँले कागज प्रक्रिया मिलाएर कानुन तर्फबाट उहाँले चाहिँ ऊ पाउनुहुन्छ, छुटकारा पाउन सक्नुहुनेछ।
हो हो, एकदमै एकदमै एकदमै। त्यो उहाँको कुरा उहाँले पनि सुन्नुपर्छ। बोलाउनु त होइन, उहाँ बोलाउनु त, उहाँलाई बोलाउनु त, यहाँ बोलाउनु, यहाँ बोलाउनु त।
हजुर हजुर
होइन, तपाईँको यो कुरा उहाँले पनि सुन्नु पऱ्यो, उहाँले पनि बुझ्नु पऱ्यो। यहाँ सुन्नुहोस्, तपाईँको यहाँ आउनुहोस्
म जान्न डिभोर्स दिन्छु, म जान्न। जसले पिट्थ्यो मलाई यत्रो काल्लाबाट खसाली खसाली पिट्थ्यो, त्यो घरको परिवारको मान्छेले सब थिए।
एकचोटि। अघिकै शब्द हजुर, एकछिन तपाईँको कुरा हामीले राखिसक्यौँ यहाँ।
अहिले हाम्रो गाउँको मान्छेहरू कोही पनि छैनन् अहिले।
तपाईँको
खसाली खसाली पिटेको,
कुरा सबै रेकर्ड भइसकेको छ यहाँ।
खसाली खसाली पिटेको,
उहाँ हजुर यहाँ स्थानीय हुनुहुन्छ, उहाँले भनेको कुरा सुन्नु एकचोटि, भनिदिनुहोस् सर फेरि एकचोटि, उहाँले बुझ्नै हुन के।
कानबाट खसाली खसाली पिटेको। हेरे
हजुर, यस्तो कुरो है, हुनु त हामीले सबै कुरो देखा चाहिँ छैन हो।
हो
यहाँ तपाईँहरूले जे बोल्नुहुन्छ त्यसको अनुसार हामी बोल्ने हो र यहाँ देखेको अनुसार कुरा गर्ने हो।
हो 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 हो
अनि कानुनले के भन्छ त्यो अनुसार हामी जानु राम्रो हुन्छ। अब तपाईँ जुध्यो, झगडा गऱ्यो, भाग्यो, हामीलाई त्यो थाहा भएन, कसरी गयो, कसरी आयो, कसरी झगडा पर्यो त्यो पनि हामीलाई थाहा छैन।
हो हो, एकदमै एकदमै,
तपाईँ दुईजना साक्षी हुनुहुन्छ र त्यहाँ सामाजिक हिसाबमा को कतिजना मान्छे साक्षी हुनुहुन्छ, त्यो अनुसार अब तपाईँले जुन कुरो उहाँलाई कसरी छोड्नुभयो, के गर्यो, तपाईँलाई पिट्यो या चुट्यो हेप्यो त्यो हामीलाई थाहा भएन होइन।
हो हो हो, हो हो, थाहा भएन।
र विशेष गरी हामी देख्दछौँ उहाँले भन्नुहुन्छ मेरो आफ्नो मान्छे हो, मसँग प्रमाण छ, उसलाई नलगी म जान्न।
छ जान्न।
अब तपाईँ जान्नुहुन्न भने, तपाईँ म जान्न भन्यो भने यहाँ त केस हुन्छ होइन, पुलिसहरू आउँछ, अनि
हो हो, के सुन्छ? हो, आउँछन्।
म जान्छु, म सिधै
त्यहाँ कारबाही प्रक्रियामा तपाईँ कानुन प्रक्रियामा
हो
अदालत जान्छु, म घरमा
जानुपर्ने हुन्छ।
हो हो हो
जान्दैन, त्यो घरमा त टेक्नै जान्न। म जान्दै जान्छु, डिभोर्स दिनै जान्छु, तर म त्यो घरमा
ठिक छ, हो हो,
हो
जान्न, त्यो घरमा
तपाईँसँग मन परेन, तपाईँले इच्छा भएन, श्रीमानको पनि इच्छा भएन, मिलमिलाप भएन भने तपाईँहरू चाहिँ भिन्दै बस्नु पनि सक्नुहुन्छ है।
हो, सक्नुहुन्छ। हो, स्वतन्त्र विचार।
त्यस कारणले गर्दा स्वतन्त्र तपाईँहरूले पाउन सक्नुहुन्छ।
हजुर,
तर यहाँ बसेर अनि फेरि म चाहिँ जान्न यताउति तपाईँले जबरजस्ती पनि गर्नु पाउनुहुन्न र यहाँ कानुन प्रक्रियामा जानुपर्ने हुन्छ।
ओहो हो, सक्दैन, हामी त कानुन त होइन।
हामीले त केही गर्नु सक्दैन, हामीले जे देख्यौँ त्यही मात्रै भन्ने हो होइन।
हजुर,
असल कुरो के छ, कानुनमा मिल्ने कुरो हामीले गर्नुपर्छ, नत्र हामी पनि ठ्याङ्ग्रोमा जान्छौँ भोलि त को कानुनलाई मिच्ने भन्नु थाल्छ।
हो, एकदम सही कुरा उहाँको। हो हो हो, एकदमै सही कुरा।
त्यस कारणले गर्दा तपाईँहरूको जुन विशेष केस छ त्यो केसहरू मिलाउनुतर्फ जानु राम्रो हुन्छ।
हजुर, हो, एकदम हो।
यदि मिल्दैन भने हजुर हो, ल विचार गर्नु सर, ल हामी लाग्छौँ है,
जान्छु, तर म अदालत जान्छु, म घरमा जान्न। म त्यो घरमा
ए लाग्नुहुन्छ?
म चाहिँ लाग्छु,
ए हस्, हजुर
मेरो यसो
अब जान्छु पनि
हजुर
बेसो
घरतिर है,
हजुर, हस्
जान्न,
दिनभरि उतातिर गएको थियो।
हस् हस्, धन्यवाद हजुरले यति कुरा राखिदिनु भयो।
ल के के गर्नु, हजुर धन्यवाद।
हस्, र अब अनि यहाँ सुन्नुहोस्, तपाईँ अहिले जानु भएन भने भोलि के कसो भयो भने त अघि नै भन्नुभयो उहाँले, उहाँ पर्छ त तपाईँको होइन, अहिले
कहाँ नजाने केही पनि हुँदैन मलाई।
केही पनि हुँदैन भनेर हुँदैन त, कानुनले भन्दैन नि त यो, तपाईँले भनेर हुन्छ?
होस्, म त्यो घरमा त जान्न, एक जान्न दुई जान्न, मलाई
लु तपाईँ कानुन हो भन्नु त, कानुनले भन्दैन नि त त्यो।
म बरु सिधै अदालत जान्छु, डिभोर्स दियोस् मलाई, त्यति भएर छुटकारा। मलाई अति पनि मरेन मान्छे।
ले हिँड धुलखेलमा त्यहाँनिर बसौँला, भोलि बिहान डिभोर्स गर्ने अनि जाने। अब केलाई चाहिँ उ गर्ने हो नि त। ले हिँड। अब केलाई चाहिँ हामी चाहिँ खर्च गरी गरी चाहिँ यहाँ आउनु।
अनि हो त, लु
ले हिँड। होइन हो होइन।
अनि हो त, यहाँ सबै समाज छ, यहाँ सबै समाजले हेरिरहेको छ।
मलाई डिभोर्स दियोस्, भोलि बिहान छोडिदियोस् मलाई।
ल ले
म डिभोर्स दिन मात्रै जाने, म त्यो घरमा जान्न
भोलि यो तपाईँको
अनि
म।
यो समाज हो क्या, भोलिको दिनमा अब तपाईँले पक्का पनि यहाँ त छोड्नुहुन्न होला, यो समाजले भनेको कुरा पनि तपाईँले मान्नुपर्छ क्या।
हो हो त, समाज यत्रोजना छ, सबै समाज छ यहाँनिर।
अब डिभोर्स दिएपछि त्यहाँनिर उहाँको हातमा नै त्यहाँनिर बिग्री खाएन भनेर भनेदेखि त गाडीमा त्यहाँनिर लिएर जाने,
यता आउनु न बुवा तपाईँ।
उता जानु अरे उता।
धुलखेलमा बस्ने, अनिखेरि त्यहाँनिर भोलि डिभोर्स त्यहाँनिर दिने। अब होस्
उहाँले त उहाँको त बिहे त भएको कारणले तपाईँले नछोडेको होइन, भोलि तपाईँ केही भएको खण्डमा त उहाँले जेल हालिदिन्छ मान्छेले, तपाईँको माइती हालले मेरो छोरीचेली कहाँ लगिस् भनेर उहाँलाई मुद्दा हाल्दै त उहाँ जेल जाँदैन।
हेरे ए
त्यस कारणले त फार्से त हुनु पर्यो।
त्यही भएर मलाई डिभोर्स दियोस्, म अदालत जान्छु। म त्यो घरमा त जाँदै जान्न,
अब कहाँ जाने त त्यसो,
अनि कहाँ जाने त?
जान्न म, जेसुकै होस् म जान्न म त्यो घरमा,
कहाँ जानुहुन्छ त? होइन कहाँ जाने चाहिँ कहाँ त लु भन्नु? यहीँ बस्ने कि यहाँ त बस्नु पाउनुहुन्न।
यहीँ बस्ने हो।
अब आइसकेपछि श्रीमान आइसकेपछि
लु उसो भने त डिभोर्स नदिने हो भनेर पनि एउटा केटी खोज्दै मलाई।
यहाँ चाहिँ बस्नु पाउनु
ए हो कि होइन त? केटी खोजिहाल तुरन्त। डिभोर्स नदिने भएदेखि केटी खोजिहाल्थ्यो।
ल
भित्र जाने कुरो होइन मसित।
बोल्नु न,
हे भित्र जाने कुरो त हुँदै हुँदैन। ल केटी पऱ्यो नि त नि।
अँ
मलाई डिभोर्स दिने भए लिएर जानु, होइन भने नलानु, छोडिदिनु।
हे
मेरो जस्तो अवस्था पनि छोड।
त दिने हामी डिभोर्स दिने।
दिने दिने
ल ल
मलाई म
डिभोर्स दिने,
दिने भन्दैछ त।
मलाई उसमा
डिभोर्स दिने, अरे बुवाले दिने भनिराख्नुपर्छ त।
दिने डिभोर्स किन नदिनु?
होइन भने डिभोर्स दिनाले मलाई उहाँ लगेर छोड्नु भने तपाईँहरू जिम्मेवारी हुनु।
अँ हामी उतै जाने हो, काभ्रे जाने हो।
ल हुन्छ।
मलाई एक्लै छोड्ने होइन,
तपाईँहरूको यो तपाईँहरूको फार्से नभई हामी सँगसँगै जाने हो त।
तपाईँसँगै जाने हो हामी।
तपाईँहरूको कामको लागि हामी हिँडिरहेको छौँ। अँ
तपाईँको बाबी दाइ उहाँ बुबा
मलाई त्यो घरमा लगेर छोडिदिन्छ नि यिनीहरूले जबरजस्ती।
बुवा उहाँ छोराले नबोलाउनु, केही छैन, छोराले नबोलाउनु। यहाँ सुन्नु, उसको छोराले न उता बुवाले चाहिँ गल्ती गरेको, तपाईँको जारसँग मात्रै कुरा हुन्छ तपाईँको। ल अब लु छिटो तयारी हुनु, ल तयारी हुनु त, तयारी हुनुहुन्छ।
झार्नेको साह्रै भेटिहाल्छ नि काठमाडौँमा।
ल हेर्नुहोस्, पक्कै पनि दर्शक पनि यति बेला हामी बुवा 64 वर्षीय बुवाको श्रीमती 34 वर्षीय चाहिँ के पो उहाँको नाम, जुनु परिवारलाई, जुना परिवारलाई हामीले भेटिसकेका छौँ।
भेटेपछि अनिखेरि
बुवाले लगेर डिभोर्स दिने खालको कुराकानी गरिराख्नु भएको छ र उहाँलाई हामी सबैले चाहिँ उहाँको ठाउँबाट गाउँबाट पनि आउनुभएको छ लिनका लागि र हामी जान लागेका छौँ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला हामी।
भेट्दै नभेट्ने ठाउँमा
हजुर
लुक्या रहेछ।
हेरे लुकेर त्यहाँनिर यहाँ भने त थियो, भने रहेछ। हिजो त्यहाँनिर मिनेलाई त्यहाँनिर फोन गर्दाखेरिमा कसैले चरो मुसाले चाहिँ नदेखिने ठाउँमा चाहिँ तिमीहरूले भेट्दै भेट्दैन।
तर तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर, तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर,
हेरे हजुर, जार कि स्वास्नीले चाहिँ थाहा होला नि। हेरे
स्वास्नीलाई पनि थाहा छ।
ल
लु अब के गर्ने त बा, लिएर जाउँ होइन?
अब लिएर जानु पऱ्यो भने त नि डिभोर्स मागेपछि दिनु परेन अर्काको।
लु के छ, लुगा सुगा लिएर आउनु भएको छ?
किन रुनुभएको यहाँ छोडेर जानुपर्छ भनेर?
नजाने भने त केटी खोजिदिने भन्दै थियो बाजे त।
ल
लु अब नजाने भए केटी खोजिदिनु अरे बाजेले।
पऱ्यो नि त, मेरो नि त घरमा बिजोग परेन।
हो
भन्दैछ त जानु त जाने, चौकी लिएर
केटी त किन नखोज्दैन, बाबु सानो सुत्केरी हुँदा त लिएर आइथ्यो,
आमामामा।
हो
के को डरले उनीहरूले ल्याइथ्यो,
ल्याएको थियो बाबु हे तेरिका
ल्याएको थियो पहिला गाउँले लोहाटा हो ल्याएको थियो, ल्याएको थियो।
तर बिहे दर्ता छैन नि त नि, बिहे दर्ता छैन नि त।
अनि किन ल्याउनु?
हाङ गर्ने ठाडो नउडाने, अगाडि पछाडि चाहिँ मैले लिएर आएको र चाहिँ त ठुलो मान्छे नहोस् नि।
तँलाई थिएन ल्याइस् के थिएन ल्याइस्, कहीँ पाए थिएन ल्याइस् मलाई, बाह्र केटी लिएर आइस्
हेरे
तपाईँ पनि त आउनुभयो त।
तैँले, त्यतिखेर अनुहार थियो ल्याइस्।
तर तपाईँको दिदीले भनेको त साह्रै गुण गरेको अरे त
हो, तपाईँको दिदी बोल्छ है यहाँ।
यो विषयमा त दिदी बोल्छ नि।
दिदी बोलोस् त्यो पनि
प्रहरी नबोलाइकन हामी त्यति छोड्दैनौँ होइन?
अब तपाईँहरूले राख्ने भने प्रहरी बोलाउनु, प्रहरीले लिएर जानु गर्छ,
ठिक छ, ल ठिक हो, बेटर त्यही हो।
त्यो नै बेटर हो।
अब प्रहरी हो के भन्नु,
त्यो छोरा छोरीको मेरो चाहिँ छोराहरूको बिजोग गरेर हेरे। ए
छोरा पनि जाम त निक्लेर त निक्लेर गएछ नि म खान्छु गरेर भनेर तेरो सन्तानले भनेर हिँडेको त हो नि। म अस्ति जाँदाखेरि नि बस्छु भनेर बस्दाखेरि यसले मलाई कति निलै निल टाउको यत्रो उनी गरेर राति मलाई कति पिटेको यसले। अनि फेरि बोल्छपल्ट नि आँखा यत्रो सुन्निने गरेर पिटेको, त्यही भएर हिँड्यो हो म।
ठिक थियो त, त्यस्तो पिट्दाखेरि तपाईँ सम्बन्धित निकाय जान सक्नुहुन्थ्यो, मलाई यसो
त्यतिखेर
हो नि,
घरेलु हिंसा भयो, कुटपिट भयो भन्नु सक्नुहुन्थ्यो
ओ कालीले मलाई हिँड्न नदिएर अनि पुलिस चौकीमा जान्छु भन्दा हिँड्न नदिएर यिनीहरूले रोकेर राखेर कागज बनाएर मलाई कागज बनाएर लु त मरे पनि बाँच्यो नि हामी अस्ति गर्दैनौँ भन्दाखेरि डिभोर्स ल्यायो भन्दाखेरि डिभोर्स नदियो मलाई।
होइन? अब तपाईँले गल्ती गरिसक्नुभयो, अब अनेक आरोप त लगाउनु
त्यहाँको समाजले चाहिँ भनेको के छ भने भिडियोमै छ, काम गर्नु पनि बुवाले दिन्न थियो।
काम नगरे यसले काम गर्ने,
यहाँ सुन्नु,
9 महिना भइसक्यो भन्ने यसले
बिहान हिँड्यो भने 9-10 बजे आउने, दिउँसो
त्यहाँको
काम काज फिटिक्क नगरेको, त्यही मोबाइल हेर्ने बस्ने, त्यही मोबाइल हेर्ने बस्ने यो।
3 बजे हिँड्ने, बेलुका। मैले काम नगरे भए त्यो बस्नु भाउ कसले पालो?
यो म बोलेको होइन, समाज बोलेको।
हेरे
समाजले के भनेको थियो भने काम गर्नु पनि बुढो म टाउको दुख्यो भन्थ्यो, सुत्थ्यो, बुढो मान्छे काम गर्नु जान्थ्यो, बुढो मान्छेले काममा पनि नजा भन्थ्यो, माया गरेर पुलपुलाएर रानी बनाएर राखेको भनेर गाउँलेले भनेको हो है।
त्यसै गरेर राखेको थियो मलाई, सुक्खामा राखेको थियो।
हामीलाई चाहिँ भिडियोमा पनि छ,
हो भनुन् न त भनुन्, तिनीहरूलाई धर्म होस् भनुन्, त्यो भनेर केही फरक पर्दैन। कति दुःख गरेर हुर्का त्यो घरमा भन्दा बिहान खाए बेलुका के खाउँ भन्दा भन्ने ठाउँमा आएर मैले कति दुःख गरेर यसले जोड्या होला कि मैले जोड्या होला त यो मलाई मात्रै थाहा छ।
हो नि।
मलाई अस्ति हिँड्ने बेलामा जब लाउने लुगा बथार पनि नदिएको यिनीहरूले खोसेर। अझ यिनीहरूले मिडियामा के भने थाहा छ, धन सम्पत्ति ब्याङ्क ब्यालेन्स कति के थियो त, यिनीहरूले यसले कमाएर 1 रुपियाँ ल्याएर दिँदैन थियो मलाई। घर दुध बेचेको पैसा जब 6-7 हजार आउँथ्यो, चामलले त्यही पैसाले, तेलले त्यही
दुध बेचेको चाहिँ भन्ने हुन्छ।
होइन त्यो मेरो सुन गहनाको पैसा सबै जा।
पैसाले, मासु खाए त्यही पैसाले, छोराछोरी पढाए त्यही पैसाले, मैले ब्याङ्क ब्यालेन्स कति तेरो सुन मैले के तिमीले यसले भने मलाई त्यो घरमा बस्दाखेरि एक जोर कपडा पनि एक जोर चप्पल दिएको छैन मैले, कति के दिएको छ र मलाई?
हेरे मलाई जा। हेरे छैन मेरो मैले कमाएको सम्पत्ति चाहिँ सहयोग गरेर हो भने त
मैले दुःख गरेको बरु मलाई त्यो आधी त्यो मेरो मैले दुःख गरेको आधी दिए पनि मलाई फरक पर्दैन। मैले दुःख गरेर जोडे हो, यिनीहरू केही जोडे जहिले जान खाने हिँड्थ्यो।
अनि तपाईँले आधी दिनु फरक पर्नुको लागि त तपाईँ आधी दिन लिनुको लागि त तपाईँ बुवासँग बस्नु पर्यो नि त।
मैले चाहिँदैन भनेको छु त, मलाई चाहिँदैन, मलाई छोडिदिए हो, मलाई चाहिँदैन भनेको छु त। किन चाहियो मलाई? मैले जोडे सम्पत्ति होस् माया मारिदिएँ, मैले चाहिँदैन भनिरहेको छु, चाहिँदैन मलाई।
भाइ यता बस न
अब बाबा पनि बुढो भइसक्यो, अब छोराछोरीहरू एक्लै।
चाहे बुढो बुढो मान्छेको बानी हुनु पर्यो नि।
भाइ।
अब तपाईँले त्यो भन्नुहुन्छ, अब तपाईँ समाजले त अब एउटा न एउटा समाजले त
छैन होस् चाहे होस्, समाजले ओह्रालाई मृगलाई खेद्ने त हो नि समाजले।
हो नि, प्रतिमालाई मिलेर हाम्रो साथी।
अब के भयो, के भयो बुवा, के भयो बुवा, के भयो
को नि भाग्यो कि भाग्यो होला है, तपाईँलाई जारकोमा छोडिदिएर
बुवा, के भयो?
डर लाग्यो।
साथीले छोड्यो भने डर लाग्यो।
ए साथी त के मुजी त्यो मुखमा लाउनु पर्दैन मलाई भयो।
ल अब
बाघ हो कि क्या हो बाजे?
हाम्रो सरहरूले हामी पनि अब रात परिसक्यो है, समय पनि गइसक्यो, अब छिटो
लु छिटो निर्णय गर्नु न, फोन गरिदिनु भयो
होस्, मलाई डिभोर्स चाहियो भने म भोलि धुलिखेलमा आउँछु, होस् छोडिदिए मलाई, म यहीँ बस्छु।
त्यसरी मिल्दैन नि त बाजै।
लगेर मलाई धुवाँ लगेर मलाई छोडिदिनु जान्न म।
कि अब होइन प्रहरीको रोबरमा जानु पर्यो कि हाम्रो रोबरमा जानु पर्यो होइन?
होइन? प्रहरीलाई फोन गरिदिनु भयो होला त, गरिदिनु भएको छ कि छैन?
गरिदिनु भयो अघि के भन्नुहुन्छ ल भन्नु त।
प्रहरीलाई फोन गरिदिनु भयो।
तपाईँ हाम्रो रबरमा जाने हो भने मिडियाको रबरमा जानु पर्यो होइन, प्रहरीको रबरमा जाने हो भने प्रहरी बोलाइदिनुहुन्छ जानु। तपाईँ त्यसरी आफ्नो सोचले त गर्नु मिल्दैन।
कसको कसको रोबरमा जानुहुन्छ तपाईँ? प्रहरी के हाम्रो लु भन्नुहोस्।
तपाईँलाई दुईवटा अप्सन,
जे गर्दा हुन्छ, जे गर्दैन हुन्छ मलाई।
हजुर, जे गर्दा होइन, तपाईँले भन्नु पर्यो।
भन्नु न तपाईँ, म प्रहरीको रबरमा जान्छु कि अब होइन उहाँसँगै श्रीमानसँगै मिडियाको रबरमा जान्छु भन्नुहुन्छ ल।
हुन्छ होस्, म प्रहरीसँगै जान्छु।
ल त्यसो भने प्रहरी लु बोलाइदिनु, प्रहरी बोलाइदिनु।
ल बोलाइ
जान्न म त्यो घरमा त जाँदै जान्न।
को हुनुहुन्थ्यो के अरे अघि वडा सदस्य प्रतिनिधि आउनु भएको थियो नि, उहाँलाई फोन गर्न लगाइदिउँ त।
फोन गर्नुभयो होला हौ, उहाँ सोधौँ न,
गर्नुभयो?
आउनुहुन्छ?
यत्रो चाहिँ उ गराएर चाहिँ यस्तो तरिका गराएर फेरि
भेटियो भेट्नु त होइन। अब तपाईँ त्यसो भने अब नजाने, यहीँ बस्ने तपाईँ, ऊ नगइसम्म नजाने,
म बस्ने, यहीँ बस्ने
यहीँ बस्ने। अब यहाँ सुन्नुहोस्, तपाईँ जानु भएन भने बाबै पनि यहीँ बस्ने भनिरहेछ।
यहाँ कुरै
अब के गर्ने, राख्ने यहीँ बाबैलाई?
दुवैजना मिली उहाँलाई सोधौँ न झारलाई उहाँको।
लु भन्नु त, होइन बाबैको कुरा यो आयो नि त, अब यहीँ बस्ने भन्छ अब
पर्छ नि। हाम्रो चाहिँ बिजोग भएपछि
होइन त अचम्मको कुरा आयो त नि, बाबैले पनि अचम्मको कुरा राख्नुभयो त अहिले।
अन्त खोजिए
अब